साथीहरु, नेपाल टेलिकमको एउटा फिचर अथवा सर्भिस जसमा तपाईहरुले एकदमै सस्तो मूल्यमा कल गर्न सक्नुहुन्छ। आफ्ना आफन्त अथवा साथीभाइहरूसँग, सहेलीसँग एकदमै कुनै पनि डाटा प्याकेजहरू नलिकन एकदमै सस्तो मूल्यमा तपाईले कल गर्न सक्नुहुन्छ। यो सर्भिसलाई तपाईले एक्टिभेट गर्नुभयो भने तपाई यदि पोस्टपेड वा प्रिपेड हुनुहुन्छ भने 50 पैसादेखि लिएर 70 पैसाभन्दा कममा तपाईले प्रति मिनेट कल गर्न सक्नुहुन्छ। नर्मली तपाईले कल गर्दा 1 रुपैयाँ 50 पैसा शुल्क अहिले लाग्ने गर्छ। साथीहरु नमस्कार, म एसटी न्यौपाने एसडी इन्फो च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, यो सेवालाई कसरी एक्टिभेट गर्न सकिन्छ लागौं प्र्याक्टिकल रूपमै मोबाइल स्क्रिनतर्फ। म अहिले यहाँनिर नेपाल टेलिकमको अफिसियल वेबसाइटमा छु। यहाँनिर दिएको छ एफएनएफ फ्रेन्ड एन्ड फ्यामिली, मित्र र परिवार कल सेवा भनेर दिएको छ, जसमा हामी देख्न सक्छौँ कि हामी 5 जन बलियो सम्बन्ध हामी माझ भनेर दिएको छ। यसमा विभिन्न कुराहरू यहाँ दिएका छन्। अलिकति क्लियर चाहिँ छैन वेबसाइटमा, यहाँनिर के गर्ने भन्ने कुरा म तपाईँलाई यहाँनिर क्लियर रूपमा बताउने छु। तपाईँले एसएमएसको माध्यमबाट पनि यो काम गर्न सक्नुहुन्छ भने एनटिसीको एप्लिकेसन माध्यमबाट पनि तपाईँले यो काम गर्न सक्नुहुन्छ। यदि तपाईँले यो गर्नुभयो भने जीएसएम अथवा सिडिएमए प्रिपेड 70 पैसा प्रति मिनेट, जीएसएम सिडिएमए पोस्टपेडमा 55 पैसा प्रति मिनेटमा कल गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि प्याक नलिकन पनि 55 पैसा पर मिनेट तपाईँले कल गर्न सक्नुहुन्छ र 70 पैसा पर मिनेट कल गर्न सक्नुहुन्छ। नर्मली अहिले 1 रुपैयाँ 50 पैसा कल गर्दा चाहिँ शुल्क लाग्ने गर्छ अन्य कलमा। अब जीएसएम र अथवा जीएसएम पोस्टपेड अथवा जीएसएम प्रिपेड, स्काइफोन जति पनि छ, अहिले त स्काइफोन अब छैन। यी सबैमा एफएनएफको सदस्यता पोस्टपेड, प्रिपेड र यसमा चाहिँ 5वटा अथवा 5जनालाई तपाईँले यसमा एड गर्न सक्नुहुन्छ। आफ्नो जति पनि व्यक्ति छन् त्यसमध्येबाट कल पटक पटक भइरहने व्यक्तिलाई तपाईँले एड गरिदिनु भयो भने कल गर्दा तपाईँलाई कम शुल्क लाग्ने गर्छ अथवा फाइदा हुन्छ। अब यहाँनिर 2 नम्बरमा ग्राहकहरूले साथी र परिवार कल सेवाको लागि दर्ता गर्दा नेपाल टेलिकमको 5वटा टेलिफोन नम्बर बुझाउन सक्छन् अथवा राख्न सक्छन्। सदस्यता लिन के के गर्ने त भन्दा यहाँनिर हेर्नुहोला, एफएनएफ एसयुबी टाइप गर्ने अनि स्टार नम्बर 1, नम्बर 1 भनेको तपाईँले कुन मोबाइल नम्बर राख्न चाहनुहुन्छ त्यो मोबाइल नम्बर टाइप गर्ने, एफएनएफ एसयुबी अनि त्यो मोबाइल नम्बर स्टार त्यो मोबाइल नम्बर तपाईँले टाइप गर्नुपर्ने हुन्छ र 1415 मा एसएमएस पठाउनु पर्ने हुन्छ। त्यसै नयाँ एफएनएफ अथवा नयाँ नम्बरलाई एड गर्नका लागि हेर्नुहोला, एफएनएफ एडिडी स्टार नम्बर 2 अथवा मोबाइल नम्बर दोस्रो मोबाइल नम्बर राखेर फेरि पठाउनु पर्ने हुन्छ। यसरी तपाईँले 5वटासम्म राख्न सक्नुहुन्छ। यदि तपाईँले मोडिफाई गर्न चाहनुहुन्छ, एउटालाई हटाएर दोस्रो राख्न चाहनुहुन्छ भने FNF MOD star old mobile राख्नुहोस्, फेरि स्टार राख्नुहोस्, फेरि नयाँ मोबाइल राखिदिनुहोस् र 1415 मा सेन्ड गरिदिनुहोस् मेसेजलाई। र कुनै नम्बरलाई डिलिट गर्न चाहनुहुन्छ त्यो लिस्टबाट एफएनएफबाट भने त्यो अवस्थामा एफएनएफ डिएल स्टार डिलिट गर्न चाहेको नम्बरलाई राखेर 1415 मा सेन्ड गर्नुहोला। त्यसै गरी एफएनएफ सदस्यता सोधपुछ हाम्रो कुन कुन नम्बर एड छ भनेर हेर्न हामीलाई आवश्यक पर्यो भने एफएनएफ आइएनक्यू टाइप गरेर 1415 मा पठाउनु होला। यति काम गर्नुपर्ने हुन्छ। अब तपाईँलाई यहाँनिर म देखाउन चाहन्छु सबैभन्दा सरल र सजिलो माध्यम म तपाईँलाई बताउने छु। र नेपाल टेलिकमको एप्लिकेसन राखिदिनुहोस्, तपाईँले इन्स्टल गर्नुहोला प्ले स्टोरमा गएर। अब यसमा तपाईँले प्ले स्टोरमा गएर यो एप्लिकेसनलाई इन्स्टल गर्दा बित्तिकै तपाईँको आफ्नो मोबाइल नम्बर राखिदिनुहोस् र ओटिपी कोड हालेपछि यहाँनिर यस्तै खुल्नेछ। यहाँनिर तपाईँको माथि नाम देखाएको हुनेछ र यहाँनिर तपाईँले लिएको डाटा प्याकेजहरू कति कति छ त्यो पनि देखाइदिनेछ। यसरी कहिलेसम्म चाहिँ डेट देखाएको छ। यहाँनिर तपाईँले बाई प्याकेजहरू लिन सक्नुहुन्छ, रिचार्ज गर्न सक्नुहुन्छ, ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ, भ्यालिडिटी कति रहेको छ माथि देखाउने गर्छ, तल यहाँ युजर भनेको छ, तपाईँको मोबाइल नम्बर पनि देखाउने गर्दछ। र यहाँनिर विभिन्न अप्सनहरू तल दिएको छन्, लेटेस्ट अफरहरू हेर्न सक्नुहुन्छ, विभिन्न कुराहरू गर्न सक्नुहुन्छ यसमा। जसमध्येबाट अब यहाँनिर हामीले गर्न चाहेको पहिलो रहेको छैन एफएनएफ फ्रेन्ड एन्ड फ्यामिली भनेको छ, यसमा क्लिक गर्नु होला। गर्दा बित्तिकै यहाँनिर विभिन्न अप्सन देखिनेछ, तपाईँलाई एकदम सहज हुनेछ। सब्सक्राइब एफएनएफ सर्भिस भनेको छ, यसमा क्लिक गरिदिनु भयो भने यहाँनिर तपाईँले मोबाइल नम्बरलाई एड गर्न सक्नुहुन्छ। जस्तै कसरी एड गर्ने त म यहाँ एड गरेर देखाउने छु एउटा नम्बर। जस्तै यहाँ मैले एउटा मोबाइल नम्बरलाई राखिदिएको छु। अब यसरी मोबाइल नम्बर राख्नुहोस् र यहाँनिर सब्सक्राइबमा क्लिक गर्नुहोस्। गर्दा बित्तिकै SMS will be send to subscribe your FNF service भनेको छ, ओकेमा क्लिक गर्नु होला। ओकेमा क्लिक गर्दाखेरि तपाईँले यहाँनिर मेसेज जो देखाएको छ आफ्नो मेसेज इनबक्सवाला, सरी मेसेजमा क्लिक गरिदिनुहोस्। मेसेजमा क्लिक गर्दा बित्तिकै तपाईँको यस्तो खालको जानेछ यहाँनिर अघि मैले भनेअनुसार एफएनएफ एसयुबी स्टार अनि तल मोबाइल नम्बर देखाउने छ हेर्नु होला। अनि यहाँनिर सेन्डमा क्लिक गरिदिनुहोस्। यसरी सेन्डमा गरेपछि यहाँनिर यसले पर्मिसन माग्नेछ, पर्मिसन दिइदिनु होला।
पर्मिसन दिएपछि अब एकछिन वेट गर्नुहोस्। यहाँनिर यो मेसेज सेन्ड भएको छ, डेलिभर यहाँनिर भइसकेको छ, दुईटा टिक लागेको छ र यहाँनिर भनेको छ dear customer you have already subscribe to the FNF service, तपाईँले अलरेडी यसलाई एड गरिसक्नु भएको छ भनेर यसरी भनिदिएको छ। हेर्नु होला। अब यहाँनिर एड एफएनएफ सर्भिस भनेको छ, सब्सक्राइब मैले गरिसकेँ भनेर त्यो देखाएको छ। अब एड गर्नलाई नम्बरहरू एड गर्नका लागि एड एफएनएफमा क्लिक गर्नुहोला। तपाईँले अघि सब्सक्राइब नगरेको भए सब्सक्राइब हुने र त्यो नम्बर जोडिने थियो नयाँ हो भने। अब मैले पहिला नै सब्सक्राइब लिइसकेको छु यो सर्भिस भने मैले यहाँनिर नयाँ नम्बरलाई एड गर्न गइरहेको छु। अब यहाँनिर यस्तो खालको इन्टरफेस देखाएको छ। दोस्रोमा एडमा क्लिक गरेँ मैले र यहाँनिर ओकेमा गर्नुहोला। अघि यस्तै मेसेजमा जानुहोला। मेसेजमा गएपछि एफएनएफ एडिडी भनेर देखाउनेछ एड गर्नका लागि र सेन्ड गरिदिनुहोस् यो मेसेजलाई र सेन्डमा क्लिक गरिदिनुहोस्। यो गर्दा बित्तिकै अब एकछिन थोरै वेट गरौँ, यो मेसेज डेलिभर हुनेछ केही समयमा। अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू dear customer you have successfully added भनेर नम्बर देखाएको छ एज your FNF member. तपाईँले यसरी सहिलेसँग आफ्नो नम्बरहरूलाई कुन कुन छन् चेक गर्न, डिलिट गर्न, राख्न अथवा त्यसलाई चाहिँ विभिन्न तरिकाले मोडिफाई गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूले पनि यसरी नै सहिलेसँग नेपाल टेलिकमको एफएनएफ सर्भिसलाई एक्टिभेट गरेर यसको लाभ उठाउन सक्नुहुन्छ। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।